अनि ऊ भिज्छ नि त, क्यामेरा भिज्छ नि त। यो डेन्जर एरिया हो क्या?
डेन्जर जोन हजुर।
के ठाउँ भन्छ यसलाई दाइ?
यो चाहिँ तपाईँको यो फोहोर मैला फाल्ने ठाउँ हो, जुन यसलाई बागमती पुल पनि भन्छ, टेकु भनिन्छ।
होइन, टेकु भन्छ।
हेर्दै जाउँ, अब यहाँबाट चाहिँ पुल आएको छ भने यहाँ सयौँको मानिसहरू भिड छन्। उतापट्टि पनि क्यामेरा देखाउनु होला तपाईँ।
देखाइरहेको छु। निरन्तर 2 दिन भइसक्यो होइन, अस्ति बेलुकादेखिबाट 2 रात एक दिउँसो।
हजुर हजुर हजुर।
आमा बबाल आएछ, बबाल पानी त।
यो तपाईँहरूले यो प्रोग्राममा डिस्ट्रोय इन सेकेन्ड भन्छ नि, नेचुरल डिस्ट्रोय, यो त्यही हो नि, डिस्ट्रोय इन सेकेन्ड। जसलाई चाहिँ कुनै साइन्सले पनि रोक्न सक्दैन तपाईँको यो यस्ता प्राकृतिक प्रकोपलाई भगवान् बाहेक।
केलाई? प्राकृतिक प्रकोपलाई? त्यसो भए यो आउनु ठिकै हो,
यो के हो त?
नेचुरल हो।
नेचुरल हो।
ओ दर्शक पनि यति बेला हामी टेकु आइपुगेको छौँ होइन, टेकु भन्छ होला यसलाई, टेकुको नजिक।
टेकु टेकु टेकु
निरन्तर 2 दिनको पानीको कारण, वर्षाको कारण यो खोला,
ल्याउनु त।
ऊ त्यो खोलो देखाउन, खोलो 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 देखाउ त, खोलो। आमामा कतिवटा खोलो मिसिन्छ होला यो। बगाल बगाल
डाटा पनि चलेको छैन यार।
निरन्तर वर्षाका कारण झनै बागमती नदीले झनै उग्र रूप लिएको अवस्था छ। यहाँ भएका संरचनाहरू यसरी डुबेको अवस्था छ। उताको बस्तीहरू के भयो होला?
जाउँ, यतापट्टि खिचौँ होइन, सबै डुबेछ नि यहाँ है।
यो गरेन त, यो गरेन नि।
कहाँ यहाँ घर थियो? ए 2 दिन पानी पर्दा त यस्तो छ, अर्को 2 दिन पऱ्यो भने त के होला, विपदै पर्दो रहेछ।
दर्शकवृन्द, हामी यस टेकु पुलमा आइराखेका छौँ। यहाँको अवस्था हेर्नुहोस्, यहाँको अवस्था एकदमै तनाव छ र यहाँ चाहिँ सयौँको सङ्ख्यामा जनमानिसहरूको यसरी भिड हुनुहुन्छ, हजारौँको सङ्ख्यामा जनमानिसहरू हुनुहुन्छ भने प्रहरीले पनि सिटी बजाउँदै सङ्केत दिएको र यस पुलमा नबस्नु भएको भनेको छ भने हामी पनि अत्यन्तै जोखिम लिएर चाहिँ यस अवस्था यस ठाउँमा आइराखेका छौँ।
सयौँ होइन हजारौँ।
तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। यहाँ जे भइराखेको छ यथार्थका साथ प्रत्यक्ष प्रसारण गरिराखेका छौँ र अत्यन्तै जोखिम।
बागमती खोलो, बागमती। निरन्तर वर्षाको कारण दर्शकवृन्द देख्न सक्नुहुनेछ खोला ठुलो भइसकेर यो बाढी, यो बागमती नदी भन्ने सुनिन्छ। बागमती नदी बढेर काठमाडौँ पुरै डुबानमा पर्ने अवस्थामा गइसकेको छ। त्यही त बोल्नु, के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
देखिरहेका छौँ। अब अवस्था अलिकति डेन्जर नै छ। यो बागमती नदीको बहाव झन् बढ्दो क्रमले बढिरहेको छ। छेउमा भएका घरहरूको अवस्था पनि मान्छेहरू बस्ने
सरेको जस्तो देखिन्छ।
अवस्था छैन। माथि माथि छतहरूबाट हेर्दै हुनुहुन्छ। तर यो छेउछेउमा घरहरू भएको मान्छेहरूलाई चाहिँ निकै तनाव भएको अवस्था छ। राज्यले ध्यान दिएको छ कि छैन,
सम्बन्धित पक्षको ध्यान जान जरुरत छ।
सम्बन्धित निकायको चाहिँ ध्यान जान एकदम जरुरी देखिएको छ यहाँनिर।
धेरै जनधन र मान्छेको क्षति पनि भइसकेको छ दर्शकवृन्द। 2 दिन पानी निरन्तर 2 दिनको यो वर्षाले, यो झरीले गर्दाखेरि जनधनको र मानवीय क्षति समेत भइसकेको छ। आज भैँसीपाटीमा पनि एउटै खोलोले 7-7 जना बगाउनु भ्याइसकेको छ। यसमा सम्बन्धित पक्षको ध्यान जान जरुरत देखिएको छ। हुन त यो प्राकृतिक प्रकोपलाई कसैले रोकेर रोकिन्न, छेकेर छेकिन्न, तैपनि वैकल्पिक उपाय चाहिँ अपनाउनु पर्ने राज्यले देखिन्छ। यो अहिलेको साल मात्र होइन, 81 सालमा मात्र होइन, यो 82मा नि हुनसक्छ, 83मा नि हुनसक्छ। त्यसैले यस्ता जोखिमबाट बच्नको लागि तपाईँहरू पनि आफ्नो ठाउँबाट अलिकति सचेत हुनुहोला। ओइ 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 ओइ, त्यता देखाउनु सर, यता यता अलिकति देखाउनु यो
यहाँबाट माथि सुकुम्बासी बस्ती छ नि त्यहाँ।
हो।
बागमती खोलै हो नि, त्यति हुँदैन। यसलाई त के कालो पुल होइन, कुपन्डोल यताको उकालो कुपन्डोल छिर्ने कि कुन बाटो भयो उता कुपन्डोल होइन,
कुपन्डोल नै थियो त्यहाँ।
यो पल्लो उतापट्टि कुपन्डोल पऱ्यो है।
भगवान उहाँहरूलाई रक्षा गरौँ भगवान। यहाँहरू पनि जो जहाँबाट हेरिरहनु भएको छ कसैले समन्वय गर्न सक्नुहुन्छ। अझै त केही समय उहाँहरूलाई सुरक्षित गर्न सकिने उपायहरू छ, त्यस्तो गर्न सकिन्छ भने जो जहाँबाट हेरिरहनु भएको छ यहाँ लाइभ हेरिरहनु हुनेहरूलाई पनि म एकदम विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु, कसै न कसैले केही गरेर उहाँहरू आइडिया छ केही भनेदेखि अझै केही समय छ। इमर्जेन्सीमा कल गर्नु भन्नुभएको छ, हामीले कल गर्ने ठाउँ कहीँ पनि बाँकी रहेको छैन। यो दिपेन्द्र रिजालजीले कुन ठाउँ हो भन्नुभएछ, यो पारिपट्टि भैँसेपाटी, यही ठाउँमा चाहिँ मन्त्री क्वार्टरहरू बन्छन्। नेपाल सरकारको निकै ठुलो लगानीमा मन्त्री क्वार्टरहरू बनेको ठाउँ। यो वारीपट्टि भनेको चाहिँ नखीपोट एरिया। तर उद्धारमा चाहिँ नेपालको हुन त सबैतिर प्राकृतिक विपत्तिमा उद्धारको सम्भावना न्यून रहे पनि यहाँ त देख्दा देख्दै निकै लामो उद्धार गर्ने समय उपलब्ध हुँदा हुँदै पनि भगवान उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो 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 बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ। ए प्लिज केही गरौँ।
के उपट्टि हुने नि?